यति धेरै गाह्रो हुन्छ नि यो पिरियडको बेला। मलाई अरू बिरामीदेखि डर लाग्दैन, जब यो पिरियडको टाइम चल्छ नि यस्तो धेरै डर लाग्छ, यति धेरै भित्रैबाट आफै कमजोर फिल हुँदै आउँछ कि जब टाइम आउँछ नि एक एक हप्तादेखिको पेट दुख्न थाल्छ कि मलाई। सँगै बुढा भएको भए चाहिँ सानोले तेल लगाइदिने अनि तातो पानीहरू तताइदिने यताउति गर्नुहुन्थ्यो नि त। अहिले त एक्लै छु नि त, त्यही भएर चाहिँ यति धेरै डर लाग्छ झन्।
यो मोमो फुटिराखेको रहेछ क्या, अनि यहाँनिर फ्राई गरेर खान लाग्दैछु।
यो दबाई खाएर सुत्दा पनि यति धेरै गाह्रो भएको थियो कि म त यति रुवा होइन, फोनमा बोल्दै बुढालाई फोन गर्दै रुँदै आमा।
यति धेरै अरू त केही छैन मेरो सामानहरू। हो यो होला अलि महँगो चिज भनेको।
हेलो एभ्रिवान, जोडले नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लग सँगसँगै नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म चाहिँ यहाँनिर अलिअलि बिसन्चो छु कि, किन भन्दाखेरि म चाहिँ हिजो पिरियड भएको थियो साथीहरू, त्यही भएर चाहिँ अलिअलि बिसन्चो छु। अनि मलाई पिरियड हुँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ भनेर हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने थाहा पाइसक्नुभयो होला कि यस्तो धेरै गाह्रो हुन्छ भनेर। अनि त्यही भएर चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ तातो पानी र चिया, कालो चिया लिएर बस्दैछु बिहान बिहानै। म चाहिँ 6:30 बजीतिर उठेको थिएँ कि, अनि उठेर दाल र माम चाहिँ बसालिदिएर अनि फ्रेस भएर चाहिँ यहाँनिर तातो पानी चिया खान लाग्दैछु कि। अनि पेटमा चाहिँ यसरी गाह्रो हुन्छ कि मलाई, त्यही भएर चाहिँ यहाँनिर पानी तताएको। ए यस्तो धेरै गाह्रो हुन्छ नि साथीहरू मलाई। यहाँनिर तताउँदैछु, यो पनि के नमिलेर नमिलेर खालि फुस्क्या फुस्के गर्छ कि। म चाहिँ यति धेरै गाह्रो हुन्छ नि यो पिरियडको बेला। मलाई अरू बिरामीदेखि डर लाग्दैन, जब यो पिरियडको टाइम चल्छ नि यस्तो धेरै डर लाग्छ, यति धेरै भित्रैबाट आफै कमजोर फिल हुँदै आउँछ कि जब टाइम आउँछ नि एक एक हप्तादेखिको पेट दुख्न थाल्छ कि मलाई। अनि अब म मिन्स हुने बेला भयो भनेपछि चाहिँ म भित्रैबाट एकदम कस्तो कस्तो फिल हुन्छ कि। अनि सँगै बुढा भएको भए चाहिँ सानोले तेल लगाइदिने अनि तातो पानीहरू तताइदिने यताउति गर्नुहुन्थ्यो नि त। अहिले त एक्लै छु नि त, त्यही भएर चाहिँ यति धेरै डर लाग्छ झन्। हिजो बेलुका यो दबाई खाएर सुत्दा पनि यति धेरै गाह्रो भएको थियो कि म त यति रुवा होइन, फोनमा बोल्दै बुढालाई फोन गर्दै रुँदै आमा यति धेरै गाह्रो हुन्छ मलाई यो पिरियडको बेलामा, यति धेरै गाह्रो मलाई मात्रै किन बनाइदिएको होला भन्छु कि म। अनि हिजो काममा पनि साह्रै काम चाहिँ थिएन, यत्तिकै सुतेर बसिराखेको थियो दिनभरि। दिनभरि मतलब अब एकछिन एकछिन चाहिँ कस्टमरहरू आउँदाखेरि काम गरिदिएको थियो, सकि नसकी भन्ने पनि। अनि घर आएर त हेर्छु त कपडाको लथालिङ्ग, यहाँ देख्न सक्नुहुन्छ यो कपडा मिलाउन छ, मेरो ओछ्यान त्यत्तिकै छ। म त पागल हुन्छु नि त।
मैले चाहिँ चिया र तातो पानी पनि खाइसकेँ कि। अब मेरो काम हुन्छ यो बेडसिटहरू सबै धुनुपर्ने छ क्या, निकालेर अर्को फेर्नु पर्ने छ। अनि यो कपडाहरू मिलाउनु पर्ने छ।
हेर्दै गर्नुहोला, म हजुरहरूलाई पनि देखाउँछु। कहाँबाट सुरु गरौँ भन्ने कुरो।
पहिला यो बेडसिट निकालेर अर्को बेडसिट ओछ्याएपछि यो यतापट्टिको काम सुरु गर्छु म।
हेर्दै गर्नु होला है। मैले चाहिँ मेरो बेड मिलाइसकेँ साथीहरू। यहाँनिर भिडियो गर्दा गर्दा स्पेस फुल भएर चाहिँ आफै बन्द भयो के, अनि त्यही भएर चाहिँ त्यो अरू भिडियो बनाउनु पाइनँ। अनि यहाँनिर बेडसिट राखेर चाहिँ टक्क लगाएर रेडी भइसक्यो। मेरो रुम तपाईँहरूले देखिसक्नु भएको छ कस्तो छ भनेर, यहाँनिर देख्न सक्नुहुन्छ। तर मेरो रुमको कलर चाहिँ मलाई मन नै परेको, मलाई मन नै पर्दैन कि। तर साथीहरूले पनि कति धेरैले भन्नुभएको थियो कि चेन्ज गर्नु न, रुमको कलर चेन्ज गर्नु भन्नुभएको थियो। पछि चेन्ज गर्छु त्यसको पछि। मेरो रुम चाहिँ यही हो, यस्तो भद्रगोल छ कि डेकोरेसन पनि केही छैन। पहिला पनि देखाइसकेको हो मैले तपाईँहरूलाई। त्यो दराज भइहाल्यो, यहाँनिर एउटा खाट, अनि यहाँनिर चाहिँ अलिअलि त्यो ऊहरू राख्नलाई मात्रै यति मात्रै टेबल ल्याएर राख्दै थिएँ। अनि यति हो मेरो रुमको हालत, यस्तै छ साथीहरू। के गर्नु अब, पछि अलि धेरै पैसा कमाएपछि अलि राम्रो बनाउँछु आफ्नो रुम। अनि त्यही हो, अब मेरो बेड चाहिँ मिलाइसक्यो। अब यो कपडाहरू सबै पट्टाइपुट्टी गरेर राख्नुपर्ने हुन्छ एकछिनपछि। त्यसपछि खानासाना खाएर म जाने बेला पनि हुन्छ नि त। अब भ्याएको जति पट्टाएर राख्नु पर्ला। ओहो, मेरो नेक्लेस त कता कता पो रहेछ त। यहाँनिर देख्न सक्नुहुन्छ मेरो नेक्लेसको आइटम चाहिँ यति धेरै छ नि होइन, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यति धेरै छ। अरू त केही छैन मेरो सामानहरू। हो, यो होला अलि महँगो चिज भनेको। ल त्यही साथीहरू, म चाहिँ कपडा सपडा मिलाएर अब खानासाना खाएर जानुपर्ने हुन्छ। हजुरहरूलाई म सबै देखाउने छु, सो हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म।
अर्को काम त साथीहरूलाई सबैजनालाई थाहा होला कि मेरो डेली काम, डेली हाम्रो काम भनेको चाहिँ के हो भनेर, रक्सी पार्ने काम।
मैले चाहिँ कोठा सफा गरेर यहाँनिर रक्सी ममले अघि बसाल्नु भएको थियो, मम चाहिँ उता जानुभएको के, त्यही भएर यहाँनिर रक्सी पारिदिन्छु। म चाहिँ काममा जाने बेला भइसक्यो कि, अब खानासाना खाएर चाहिँ रेडी भएर जानुपर्ने हुन्छ। यहाँनिर मेरो खाना पनि रेडी भइसकेको छ साथीहरू।
यहाँनिर देख्न सक्नुहुन्छ दाल र भात, अन्डा। तरकारी खान मन नलागेर मैले चाहिँ अन्डा पकाएको कि, उयो पनि मैले सँगसँगै बोकी हिँडेको कि। यस्तो गाह्रो भएको नि
साथीहरू मलाई, यस्तो गाह्रो कुरै छोडिदिउँ। बल्ल बल्ल काममा हिँड्न थालेको, फेरि बिदा माग्यो भने अलि ऊ पनि हुन्छ क्या, त्यही भएर चाहिँ मैले बिदा नमागेको। अब सकेसम्म गर्छु, सकेन भने दिउँसो केही गरी सकेन भने चाहिँ घर आउँछु भनेर यहाँनिर सकि नसकी भए पनि जान लाग्दैछु म चाहिँ खानासाना खाएर। ल साथीहरू, म चाहिँ खानासाना खाएर पनि यहाँनिर टक्क लगाएर रेडी भइसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ काममा। आज चाहिँ हिजो अस्तिभन्दा अलिक ढिलो हुने भयो कि, त्यही सन्चो नभएर मैले हिजै भनेको थिएँ दिदीलाई, सकेन भने म अलिक ढिलो आइपुग्छु है दिदी भनेर भनेको थिएँ, हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ अहिले खानासाना खाएर टक्क लगाएर रेडी भइसकेँ। अनि साथीहरूले मेरो यो भिडियो हेरेर चाहिँ कति एउटै देखाएको, कति एउटै देखाएको भन्नुहुन्छ होला। मैले योभन्दा पहिला हालेको भिडियोमा चाहिँ म भिडियो कन्टिन्यू गर्न सक्दिनँ, कन्टिन्यू गर्न सकिनँ, मैले कन्टेन्ट पाइनँ, मेरो टाइम भएन। म बिहान मेरो डेली रुटिन भनेको चाहिँ योभन्दा अगाडि हालेको भिडियोमा हजुरहरूले सबैले हेरिसक्नु भएको छ, मेरो डेली रुटिन चाहिँ त्यही हो भनेर चाहिँ भनेको थिएँ। अनि त्यतिखेर चाहिँ त्यो भिडियोमा चाहिँ हजुरले के के गर्नुहुन्छ त्यो हाल्नु न, तपाईँ किन भिडियो नहाल्नु भएको, तपाईँले जे हाल्नुहुन्छ हामी हेर्छौँ भनेर चाहिँ कति धेरै राम्रो राम्रो कमेन्ट आएको थियो क्या। त्यही भएर चाहिँ मैले त्यही कमेन्टको लागि भए पनि यहाँनिर आफूले जे जति जे गर्छु, जस्तो गर्छु त्यो सबै भिडियोहरू चाहिँ बनाएर हजुरहरू सामु लिएर आउँछु भनेर चाहिँ यहाँनिर बल्ल बल्ल आज पिरियड भएको बेलामा पनि मैले सकि नसकी भए पनि भिडियो बनाएको छु, त्यस्तो चाहिँ नभनिदिनु होला। अनि यस्तै राम्रो राम्रो कमेन्टहरू गर्दै जानु होला। त्यही कमेन्टले गर्दाखेरि मलाई चाहिँ आज म पिरियड हुँदा पनि मैले सकिनँ, सक्दिनँ भनेर चाहिँ भिडियो बनाएको, त्यो सक्दिनँ सकेन भनेर चाहिँ मैले त्यो नसोचिकन यहाँ भिडियो लिएर आइसकेको छु। अनि त्यही हो साथीहरू, हिजो आज चाहिँ मैले आफै स्कुटर चलाएर जाने भएको छु कि हजुरहरूले देख्न सक्नुहुन्छ अहिले पछि। मैले चाहिँ आफै स्कुटर लिएर जाने, जाँदाखेरि चाहिँ बहिनी जान्छ, अनि म काममा पुगेपछि अनि बहिनीले स्कुटर लिएर आउने गरेको छ कि। जाँदा मैले चलाएर जाने, आउँदा चाहिँ त्यसले चलाएर आउने गरेको छौँ। अनि त्यही हो, अब गएर चाहिँ हाम्रो आज सामानहरू आउँदैछ कि पार्लरको, त्यो सामानहरू मिलाउने यताउति गर्नुपर्छ। मैले चाहिँ अब त्यहाँनिर गएर भिडियो बनाउनु पाउँछु पाउँदिनँ थाहा छैन, अब आफ्नै भएको बनाउँछु भनेर उ गर्नुहुन्थ्यो। अब अरूको भइसकेपछि जे भए पनि अब अप्ठ्यारो त हुन्छ नि त। अब म चाहिँ जान्छु, त्यहाँ गएर चाहिँ हाम्रो सामानहरू आउँछ, त्यो सामानहरू मिलाउने यताउति गर्ने कार्यक्रम हुन्छ। हजुरहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला। अब चाहिँ म जानुपर्ने हुन्छ।
साथीहरू, हाम्रो चाहिँ आज यहाँनिर सामान आएको छ भनेको थिएँ नि त मैले घरबाट आउँदाखेरि चाहिँ। अनि बल्ल अहिले चाहिँ फुर्सद भएर यहाँनिर सामान ओपनिङ गर्दैछौँ। यहाँनिर चाहिँ के के सामान लिएर आहा, तिजको लागि, सबैको लागि, दसैँ तिहार तिज सबैको लागि। दसैँसम्म, तिजसम्मलाई हो खासमा।
कैँची फेरि कत्रो बढाएको कैँची छ। नमिलेको काट्नुलाई।
यता काट्नु। हातमै हराएको कैँची अनि। ए, यहाँनिर सामान विदेशैबाट हुन कति दिनमा आइपुगेको।
आज मैले यसरी खोल्दाखेरि मेरोबाट बनाउने भनेको कि ओइ।
फेरि बन्द गरिदिउँ न।
खोल न, 2 5।
2 5।
ले त।
2 5।
लैजानु है, के के चाहियो छोरीलाई, बुढीलाई।
धेरै जान्छ के हो दिदी?
के के चाहियो लिएर जानु सबै। मामाअर्थको? मामाअर्थको अहिले राम्रो हो नि त, डेन्जर।
मलाई पनि देखाइदिइहाल्यो।
अब तपाईँ पनि भाइरल।
त्यसो भए ठिकै छ।
के हो त्यो चाहिँ, मस्कारा?
मस्कारा, मस्कारा।
मेरो नि अब देउरले के के लिएर आउनुहुन्छ अनि त्यहाँबाट रैना चाहिँ आउनुपर्छ। कुतुतु कुदेर।
यो सामान चाहिँ अब भोलि मिलाउने, आज मिलाउने भनेको भ्याएन। आज यसको कुनको निस्क्यो, यो कुन सेरम?
भयो, भयो। सबै आउँदैन कि?
लु साथीहरू, म चाहिँ पार्लरबाट यता घर आइसकेँ कि। म चाहिँ पार्लरमा भिडियो गराउँछु भन्दा भन्दा पनि भ्याएन, भ्याएन भन्दा नि गएर एकछिन बसेको थिएँ। त्यसपछि त स्ट्रेट गर्ने, फेसियल, थ्रेडिङ आएको आइ गरे भनेर चाहिँ मैले भिडियो बनाइनँ, अलिकति मात्रै राखिदिएको थियो। अनि सामानहरू मिलाउन पनि भ्याएन आज, भोलि गएर मिलाउने भनेर चाहिँ त्यतिकै आएँ। अहिले चाहिँ यहाँनिर म खान लाग्दैछु मोमो। यहाँनिर चाहिँ सबै मोमो फुटिराखेको रहेछ क्या। अनि यहाँनिर फ्राई गरेर खान लाग्दैछु। अनि हाम्रो चाहिँ यता पाक्दैछ रोटी।
रोटी बनाउनु सेफ अरे। म चाहिँ यो भाइ हो कि बहिनी हो भन्थेँ, यो चाहिँ मेरो बहिनी हो, बहिनी। त के भन्थ्यो थाहा?
के भन्थ्यो?
त्यो
त्यो गुरुङ के अरे नेवा, त्यो त गुरुङ पो रहेछ, के हो त्यो? अनि यसको गर्भवती बुसेङ बनेन र मिक्स रोटी फुल्लेको, रोटी फुल्लेको।
तेरो रोटी फुलो। ओए यहाँ मार्दियो, किन मार्दियो ग्यास?
तेर्का के त कुन फ्याँक्यो के हो स्यासे?
त्यसको ग्यास मैले मारेँ होइन। मोमो पनि झरिसक्यो यहाँ। मैले मोमो नखाने कति भएको थियो क्या, आज त खाएर जान्छु भनेर।
कति 2 दिन भयो होला नखाएको मोमो।
ए म यहाँ छिरेर केही नखाएको, यहाँ छिरेर केही।
अस्ति यहाँनिर 2 दिन त भयो केही पनि नखाइकन गएको भनेको। हिजो मैले यहाँ ल्याइदिएर एकछिन बसेर गएको, अस्ति उतै मैले झारिदिएर त्योभन्दा अगाडि दिनमा एक प्लेट मोमो खाएन हामीले यहाँ।
ए हो।
लु साथीहरू, मैले चाहिँ मोमो तताएर पनि खाएँ, चटपटे पनि खाएँ, खाएर यता घर पनि आइसकेँ। अनि त्यही हो, मेरो आजको काम त हजुरहरूले देखिसक्नु भएको छ, के के गरेँ के के भयो भनेर चाहिँ। अनि त्यही अब चाहिँ म भिडियो कन्टिन्यू लिएर आउने कोसिस गर्छु। अनि आज चाहिँ म सकि नसकी भए पनि मैले चाहिँ भिडियो हजुरहरू सामु लिएर आएँ, गएर काम पनि गरेँ, आएर खाजासाजा खाएर टक्क लाएर यहाँ घर पनि आइसकेँ। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ। हस्त नमस्ते, बाई।